बिहिबार जनता टेलिभिजनको लोकप्रिय कार्यक्रम खुल्ला मञ्चले स्थानीय निकाय, प्रदेश सरकार, संघीय सरकार, राष्ट्रिय योजना आयोग, कर्मचारी तन्त्रका प्रतिनिधि, प्रतिपक्षी दलका प्रतिनिधि, निजी क्षेत्रका प्रतिनिधि, अर्थविद लगायत सरोकार पक्षलाई समेटेर प्री बजेट छलफल कार्यक्रम गरेको छ। कार्यक्रममा बजेटप्रति सबै क्षेत्रको आकांक्षा धेरै रहेको भन्दै कार्यान्वयनमा लैजान सक्ने बजेट ल्याउनु पर्नेमा विज्ञहरूले सुझाव दिएका छन्। सहभागीहरूले पुँजीगत खर्च समयमै खर्च नहुने पञ्चायतकालदेखिको रोग अहिलेसम्म जारी रहेको भन्दै कार्यान्वयनमा लैजाने वातावरण सिर्जना गर्न सरकारलाई सुझाएका हुन्।
विगतका अवस्था के थियो र किन आयो त, यो पूर्वाधारहरू तयार गर्नुपर्ने। हेर्नुहोस् है, एकातिर आवश्यकता हाम्रो सारा चिज। अब आकांक्षा ठुलो छ, हेर्नुहोस् है।
नेपालमा 10वटा अन्तर्राष्ट्रिय विमानस्थल बनोस्, असाध्यै राम्रो छ। तर त्यो सबै आएर हामीले गर्ने के त? 50 लाख टुरिस्टै मात्र ल्याउने हो भने ठिकै छ। रेल आएर उताबाट रेल भोरि सामान आउने, यताबाट के जाने? खै त उद्योगमा इन्भेस्टमेन्ट?
अहिले संविधानमा तोकिएको अधिकार सूचीले काम गरेन, बडो विडम्बना हो। म सरकारलाई के ध्यानाकर्षण गराउन चाहन्छु भने अभिभावकत्व खोजिरहेको छ सबै क्षेत्रले। प्रकारान्तरले हामी प्रतिपक्षले पनि अभिभावकत्व खोजिरहेका छौँ।
कार्यक्रममा सरकारका प्रतिनिधिले पूर्ण प्रतिबद्ध भएर सङ्घीयतालाई कार्यान्वयन गर्ने हिसाबले बजेट मार्फत जनताको विषयमा सम्बोधन गर्न लागि पर्ने धारणा राखेका छन्।
सरकार चाहिँ पूर्ण प्रतिबद्ध भएर सङ्घीयता कार्यान्वयन, बजेटको कार्यान्वयन, यो देशको निर्माणको लागि हिजो प्रतिबद्धता जाहेर गरिएका र संविधानले बोलेका र हिजोका घोषणापत्रमा बोलिएका विषयहरू लगायतका कामहरूमा लागेको हामीले महसुस गर्छौँ।
समस्या छैन भन्ने होइन, समाधान गर्दै पनि अगाडि बढ्दैछौँ।
कार्यक्रममा सहभागीहरूले प्रत्येक वर्ष आउने सरकारी दस्तावेज बजेट कार्यान्वयनमा जोड दिन संघीय सरकारलाई आग्रह गरेका थिए। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।